फ्यामिली नमस्ते, जय मसी, ज्वजलपा फेपुला लासो। स्वागत छ हजुरलाई सिरिज पतना विशालको नयाँ ब्लगमा। हामी चाहिँ दुध दुहुन गइरहेको छु। बिहान उठ्यो अनि दुध दुहुनु लाग्छ, थुन पखाल्यौँ, सबै काम गरेर भ्याइरहेछ अनि दुध दुहुँदै हुनुहुन्छ मेरो श्रीमतीले। हेर्दै गर्नु होला। मैले थुन पखालेर भइसक्यो। काली गाई राम्रो छ है, दुध दिन्छ 5.5, 5/8, घरमा खाएर राखेर 6 लिटर दिन्छ यो गाईले।
त्यो गाई तर्स्यो के।
फाइनली गाई दुध चाहिँ यति धेरै आएको छ है गाइस। मेरो बुढीले कर्कलो टिप्दै हुनुहुन्छ। यहाँ बुङ्गुरको लागि खाना कर्कलो, आन्द्रा भुँडी चाहिँ अहिले पाउँदैन, 8 बजीतिर पाउँछ। अनि म 8 बजीतिर जानेछु, ल्याउनेछु बुङ्गुरको लागि दाना है। बेस्ट भनेकै कर्कलो, ढुट्टो, मकैको पिठो हालेर हामी पकाउँछ। चाहिँ मस्तले सुतिरहेको छ गाइस। खाना पनि खाहा, राम्रो पनि भए, मस्तले सुत्या। मैले हिजो कुट सुतेको यिनीहरूको मस्तले सुतेर यो सफा गरेको आज फोहोर बनाइसकेको गाइस। कर्कलो हो, कालो दाइले हिजो ल्याइदिनु भएको थियो बेलुका, हामी जान परेन। गाइस हेर्दै गर्नु होला। अब म डेरी जानेछु। यति भएछ गाइस। ल गाइस, अब म स्कुटी झिक्नेछु अनि म डेरी जानेछु गाइस। पानी परेर है गाइस, यस्तै छ दिन आजको।
पानी परेको परे सबै बिगारेको बिगारे, हामी हेरेको हेरै।
हो मेरो श्रीमतीले दुर्गा थापाको गीतलाई आफ्नै स्टाइलले बनाए है गाइस। फेरि भनिसक्यो त सानो। खोर्सानीको बोटहरू पनि छ। मेहनत चाहिँ सबै बुढीले गर्ने हो, मैले चाहिँ गाईको मुत हालिदिने हो, अर्ग्यानिक मुत। यो लौका चाहिँ आउनै सकेन गाइस, किराले हाहाइ गर्छ है, पानी परे परे गर्छ। दबाई हालौँ भन्यो भने पानी परेको चाहिँ काम छैन। योपालि लिची चाहिँ त्यति खासै आउन सकेन। कागती चाहिँ दुश्मनी आहा गाइस है। गाइस गोलभेडा पनि आइरहेको है, भित्रभित्र आहा, ड्रागन फ्रुट पुरा ढाक्दै आहा। फर्सी चाहिँ आउने होइन, फर्सीको मुन्टा खाँदैछ हामी गाइस। यो सानो रुखमा चाहिँ मजाले कटहर फले है। हामी खाँदैनौँ तरकारी, मिठो चाहिँ मिठो हुँदो रहेछ, तर च्याउ चाहिँ च्याउ हुँदो रहेछ।
कत्रो कत्रो भए कि
मेरो श्रीमतीको मेहनत है, यत्रो ठुलो बनाएको।
सानो खालको काटेर यसको भुजिया बनाउनु पर्यो।
के गर्ने रे सानो?
भुजिया, खतरको भुजिया।
यो बोट काटेर के यसको पनि पकौडा बनाउने हो गाइस। मेरो बुढीले चाहिँ फर्सीको पत्ता टेपेर। गाइस म चाहिँ मिलमा आएको छु है, दुईवटा मिसिन छ, अङ्कलले मकै झार्दै हुनुहुन्छ, पिठो पकाउँदै हुनुहुन्छ। पुरै मेसिन है गाइस।
मुनि मुनि मुनि।
ल गाइज, यहाँ मकै छिटो हुँदैछ, उता धान। हेलो गाइज, यो चाहिँ हामीले आफ्नै बारीको लिची है गाइज। कति चाहिँ हामी काठमाडौँ पठाउँछौँ, मासु पनि पठाइदिनु लाग्यो, माइकोलाई भन्नु छौँ।
ठुलो ठुलो
मसँग पनि छ है गाइज लिची, बारीको लिची है गाइज, आफ्नो बारीको अर्ग्यानिक। हाम्रो यो लिचीको है, योपालि धेरै आएन, कति चाहिँ लिएर गयो चोरले। आफ्नै बारीको है, योभन्दा पनि ठुल्ठुलो आउँथ्यो है
योभन्दा पनि ठुलो हुन्छ।
यो गाइज, आफ्नै बारीको है। किराले धेरै दुःख दिएको भएर कारणले चाहिँ हामीले लिची टिपेको छौँ। मम्मीलाई पठाउनेछौँ, हामी पनि खानेछौँ।
अब दुईवटा तिनवटा होला, जम्मै चोरिदियो।
हुन्छ गाइज, हेर्दै गर्नुहोला, माया कमेन्ट लाइक सब्सक्राइब गर्नुहोला। हामी चाहिँ धेरै लिची चाहिँ उता पछाडि थियो कुलो साइडतिर, त्यहाँको चाहिँ बेसमारी चोर्यो है,
लिस्यो।
त्यस कारणले अनि यो पनि फेरि उडाइदिएला भनेर हामीले यत्रो चाहिँ टिपेका छौँ। हामी अब खाने पनि छौँ। मेरो श्रीमती खाँदै हुनुहुन्छ है लिची, सानो छ, आफ्नै बारीको है गाइज, अर्ग्यानिक।
यो चाहिँ सानो खालको।
हामीले केही हालेको छैनौँ, दबाई पनि हालेको छैनौँ, अर्ग्यानिक हो। कुखुरा पनि पठाउँछ हामी। अब डेरी जानु लाग्यो म भोलि, आज फोन गरेर अनि माइकोलाई सोधेर अनि हामी भोलि बिहान मासु, घरको कुखुरा अनि त्यसपछि लिची, तरकारीहरू, बोडीहरू के के छ सबै पठाउँछ हामी। मम्मीले चाहिँ एकदम मन पराउनुहुन्छ, बाबाले पनि मन पराउनुहुन्छ है बारीको। हुन्छ गाइस। र गाइस, मेरो श्रीमतीले चाहिँ बोडी टिप्दै हुनुहुन्छ, यो चाहिँ काठमाडौँ पठाउने है गाइस। हामीले मम्मीले खानुहुन्छ, मेरो मम्मी बाबा छोरीले चाहिँ तरकारी खानुहुन्छ। आफ्नै बारीको अर्ग्यानिक हो है गाइस, त्यो राम्रो छ है गाइस।
दबाई सबाई केही नहालेर यहाँ किराले खाएर सत्यानाश।
किराको दबाई पनि हालेको छैन गाइस हामीले चाहिँ, किराले खा, म दबाई हाल्नेछु पछि। कागती चाहिँ मजाले फरेको छ गाइस। लिची पनि पठाउनेछु, हेर्दै गर्नुहोला। हामी प्याक गरेर के के पठाउनेछौँ सबै हामीले हाल्नेछौँ ब्लगमा। हजुरले माया लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। ढलेको सानो फेरि गाइस अझै टिप्दै हुनुहुन्छ मेरो श्रीमतीले, टनक्कै छ है। मम्मीले चाहिँ, हाम्रो मम्मीलाई चाहिँ काठमाडौँ पठाउनु लाग्यो है। किन्नुभन्दा नि हामीले सबै कुरा चाहिँ बारीबाट टिपेर पठाउँछौँ। कुखुरा पनि पठाउनु लाग्छ 6वटा, त्यो चाहिँ हामीले पछि देखाउनेछौँ, हेर्दै गर्नुहोला हाम्रो ब्लग। चाहिँ टिप्दै हुनुहुन्छ। हामीले चाहिँ दबाई पनि हालेको छैन, किराको दबाई।
सिधै सागहरू त फुलिसक्यो
कागती त छैन है,
छ नि, तर खाने बेला भएन।
हरियो हरियो मात्रै छ, खाने बेला भएको छैन।
कागज त तनक्कै छ, खाने बेला भएन बिचरा।
कहाँ कागती गाइस? अनि यो चाहिँ मैले मेरो मम्मीको लागि पठाउनु लाग्छ है। अनि फर्सीको मुन्टा, यो बोडी छ यहाँ, अनि यहाँ चिउली भेन्डी छ। अनि सबै प्याक गर्न लागेको भएर देखाउन पाउँदिनँ गाइस है। अनि चिउली भेन्डी, तिते करेला सबै मिक्स छ। हेलो गाइस, अनि यो चाहिँ कुखुराको मासु है, 5 किलोभन्दा बेसी छ है। अनि यो चाहिँ मम्मीलाई पठाएको, हाम्रो घरको ब्रोइलर हो, लोकलभन्दा कम छैन। रोज खाएको लास्टै छिपेको रहेछ है गाइस, मिठो है एकदम। अनि मेरो मम्मीले मन पराउनुहुन्छ, बाहिरको मासु खानुहुन्न मम्मीले। अनि हामीले बेला बेलामा मम्मीलाई काठमाडौँ पठाउँछौँ। अनि माइको चिनेको भाइ छ है, अनि उहाँलाई फोन गरिसकेको छौँ। अनि उहाँले पम्पा पुलमा आउनु भन्नुभएको छ भोलि 5 बजे। म यहाँबाट 4 बजे जानेछु है गाइस। अनि भिडियोहरू सबै हामी पछि हाल्नेछौँ। अनि म यो चिज चाहिँ सबै कुरा हामीले खानेकुराहरू मम्मीलाई काठमाडौँ पठाएपछि चाहिँ अनि काठमाडौँ पुगेपछि बल्ल यो भिडियो अपलोड गर्नेछौँ है गाइस, हेर्दै गर्नुहोला। अनि हामी लिची पनि पठाउनेछौँ। बारीको अर्ग्यानिक काँक्रो दुईवटा हा, यो चाहिँ लिची हो है गाइस, धेरै थियो है गाइस। अनि हाम्रो चाहिँ चोरी भएको छ है। अनि हाम्रो चाहिँ लिची ठुल्ठुलो भएको कारणले कुलो साइडमा थियो है, यहाँबाट झरेर निकाल्नु मिल्ने, अनि कतिखेर निकालेर लग्यो अनि थाहै भएन है गाइस। अनि हामीले यति लिचीहरू चाहिँ पठाउनेछौँ।
जति छ हामी त्यति सबै पठाउनेछौँ। काँक्रो छ, अनि त्यसपछि यो मासु छ, कुखुराको मासु ब्रोइलर, अनि त्यसपछि उयो बोरामा पनि छ गाइज है। यति हो गाइज। अनि त्यसपछि यो तरकारी हामी प्याक गरेर म 4 बजे जानेछु, बिहानको 4 बजे, 4 4:30 बजे, अनि गाडीमा हालेर अनि पठाउनेछौँ। गाडीलाई भनिसकेको छ। अनि मम्मीलाई नम्बर भन्नुपर्छ। मैले नम्बर भनेपछि बाबा जानुहुन्छ कलङ्कीमा लिन। तरकारीहरू सबै अब प्याक हुनेछ है गाइज। भोलि बिहान जाने हो 4 बजे, त्यस कारण अब श्रीमतीले प्याक गरिदिनुहुन्छ। अनि म बिहान भयो भने हजुरलाई देखाउने छु है, म कहाँबाट पम्पा पुलबाट सबै सामान पठाउने छु अनि देखाउने छु हजुरलाई, मिल्यो भने, किन माइको छिटो आएर गइहाल्छ है। त्यस कारणले हेर्दै गर्नुहोला, हामीलाई माया गर्नुहोला। हेलो गाइस, स्वागत छ हजुरलाई शिरीष प्रधान अफिसियलको नयाँ ब्लगमा। सो स्वागत छ हजुरलाई। अब हामी चाहिँ मम्मीलाई काठमाडौँमा के के पठाउने छ हजुरले भिडियोमा हेर्दै गर्नुहोला। हामी यहाँ मासु अनि काँक्रो के के छ सबै कुरा भिडियोमा हालेको छौँ, हेर्दै गर्नुहोला। हाम्रो ब्लगमा माया सपोर्ट लाइक कमेन्ट गर्नुहोला भन्ने आशा गर्दछौँ। हुन्छ guys. Hello guys, good morning. अनि 4 4:30 भइसकेको छ, म जान गइरहेछु। यो मासु राखेका छौँ। अब यहाँ हामीले प्याज स्याज के के राखेका छौँ, अब प्याक गर्न गइरहेछौँ। अब म स्कुटी स्टार्ट गर्नेछु अनि जानेछु। अनि 5 बजीतिर बोला। गाइज गुड मर्निङ, बिहानको 4:30 भयो। अब म जान गइरहेछु गाइज। पम्पा पुलमा बोलाउनु भएछ है, सिटगुड स्कुलनिर बोलाउनु भएछ, सिटगुड स्कुलनिर म जान गइरहेछु। हेर्दै गर्नुहोला, माया गर्नुहोला भन्ने आशा गर्दछु। हुन्छ गाइज। रेडमीको दुईवटा क्यामेरावाला। यो चाहिँ पम्पा पुल है गाइज, बिहान भइसकेको छ। यो चाहिँ पम्पा पुल हो, वीरेनगरभन्दा माथि पम्पा पुल हो। अब म यहाँ बस्नेछु, यहाँबाट अनि म जानेछु। यहाँ म बस्नेछु अनि गाडी आएपछि सामान लगिहाल्छ। हुन्छ गाइज। यो गाडीमा चाहिँ मैले सामान पठाइसकेको छ है गाइज, यो गाडीमा। ल गाइज, गाडी गइसकेको छ। अब हामी भिडियो अपलोड गर्नेछु गाइज। म अब घर जानेछु, दुध दुहुनेछु अनि डेरी जानेछु। मेरो श्रीमतीलाई मोबाइल दिएर म जानेछु। हुन्छ गाइज।